नमस्कार नमस्कार। ए, के भयो फेरि? कसलाई कस्टडीमा हाल्यो? कसलाई के पर्यो फेरि? अनि के छ? अनि के छ? अनि के, कसरी, कसले हानेको, कसले एक्सिडेन्ट गरेको, केमा हो? तपाईँलाई चाहिँ केही भएन नि? तपाईँलाई चाहिँ केही भएन नि? हैट, यस्तै यस्तै हुन्छ भनेर जमानामै भनेर उ गरेर झन् गराएको। धन्न आफू बाँचेछ, धन्न ग्रह शान्ति बेलामा गरेर बाँच्न पुगेछ, नत्र आफै जान्थ्यो। यस्तो यस्तो नि हैट तेरि, कस्तो त स्कुटर उठायो, कस्तो कति स्पिड थियो यो? कुन ठाउँमा भएको घटना हो यो?
गुरु ढाँटेको होइन, होइन। म कसम पशुपतिनाथको कसम खाएर भन्छु, जुन दिन एक्सिडेन्ट भएको दिन त्यसको बिहान हजुरको याद आइरहेको थियो मलाई, होइन। गुरुलाई भेट्नुपर्छ कि क्या हो भने एक्कासी याद आयो कि तपाईँको। अरू बेला भनौँ न जे हो त्यही, अब त्यस्तो अब दिनको याद आउने त कुरा हुँदैन। त्यो दिन चाहिँ बिहान याद आइरहेको थियो उठेपछि, अनि त्यसकै दिउँसो भयो कि। अनि म जे त्यो कस्टडीमा पर्दा पनि सोचिरहेको थिएँ रुद्राक्ष लगायो, किनभने केही भएन नि त मलाई गुरु है। अब धन्न हेर्नु अब त्यसलाई चाहिँ जे होस् अहिलेसम्म पनि आइसीमा छ, तर ठिकै छ भन्छ क्यारे। यसो हेर्नु त गुरु त्यसको के हुन्छ अब, जे होस् ऊ त हुँदैन नि। गुरु फ्री हुनुहुन्छ भने भन्नु त, म र साथी पनि छ अरे, साथीले पनि हेर्छु भनिरहेको छ।
ओ ल, धन्न धन्न धन्न, त्यो रुद्राक्ष पनि नलाइकन झन् लापरवाही गरी हिँडे भए के के भइसक्थ्यो यहाँ अहिले। अनि त्यो पहिल्यै जमानामै हेराउँदै भनेको थिएँ कि यो, किनकि देखेको कुरा म भनिदिन्छु, त्यो चाहिँ अहिले आफू जोगेर हिँड्ने हो। धन्न त्यो ग्रह शान्ति र रुद्राक्षले बचाएछ आज, नत्र भने त आफै पुगिन्थ्यो। बाबाआमाको कत्रो सपना छ यार, यस्तो लापरवाही गरेर नचलाउन हो। ए शिव, बाबा मम्मी के भन्नुहुन्छ त? यसले दुःख पर्यो अनि गुरुको याद आइहाल्यो। यत्रो दिन गायब भएको थियो, पैसा कमाउनु जेलसम्म गुरुको याद आउँदैन, जब गाह्रो पर्छ नि गुरुलाई सम्झिहाल्ने। यहाँ गुरु यत्रो बिरामी छ, गुरुलाई नसम्झिने। अझ